आज हामी एउटा निकै गहिरो प्रश्नबारे कुरा गरौँ न। महानताको साँचो मापदण्ड आखिर के हो त? यो यस्तो प्रश्न हो जसले युगौंदेखि मानिसलाई सोच्न बाध्य बनाएको छ।
त्यसो भए सुरु गरौँ है त। हामी सामान्यतया एउटा सफल जीवनलाई के कुराले नाप्छौँ? सायद धन, पद या भौतिक सम्पत्तिले, होइन त? तर के सफलताको मापन यतिमै सीमित छ र? के जीवनको वास्तविक सफलता यी कुराहरूमा नै लुकेको छ त? हाम्रो कथाको पहिलो भाग यहीबाट सुरु हुन्छ। यो कथा हो भौतिक सम्पत्ति र भित्री शान्तिको द्वन्द्वको, जसलाई हामी भन्न सक्छौँ संग्रहको बोझ। अब भेटौँ रोहनलाई। बाहिरबाट हेर्दा त उसँग सब थोक छ, धन र वस्तुहरूको अग्लो पहाड नै छ, तर भित्रभित्रै ऊ एक अनौचो भारीपन र बेचैनीले घेरिएको छ। उसले सोचेको थियो जति धेरै जम्मा गर्यो उति नै खुसी बढ्छ, तर वास्तविकता त ठिक उल्टो भइरहेको छ।
रोहनको यो जुन सङ्घर्ष छ नि, यसले दुईवटा बिल्कुलै फरक मानसिकतालाई देखाउँछ। एउटा हो सङ्ग्रहकर्ता, जो बाहिरी वस्तुहरू जम्मा पारेर खुसी खोज्छ, अनि अर्को हो सृष्टिकर्ता, जो आफ्नो कर्म, विचार र योगदानबाट भित्री सन्तुष्टि र आनन्द पाउँछ।
यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। के साँच्चै खुसी भनेको अझै धेरै अझै धेरै भन्दै कहिल्यै नसकिने दौडमा दौडिनुमा छ त? रोहनको कथाले त के देखाउँछ भने यो बाटोले त केवल बेचैनी र अशान्ति मात्रै दिन्छ।
तर कथामा एउटा मोड आउँछ, एउटा नयाँ विचार, भनौँ न एउटा नयाँ प्रकाश देखा पर्छ, जसले एउटा बिल्कुलै फरक बाटो देखाउँछ। हामी यसलाई उदारताको ज्योति भन्न सक्छौँ।
र यो प्रकाशको स्रोत हो सन् 1973मा परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीले दिनुभएको एउटा शक्तिशाली सन्देश। यो त्यस्तो सन्देश हो जसले महानता र खुसीको परिभाषालाई नै बदलिदिन्छ।
यही सन्देशले हामीलाई महानताको एउटा बिल्कुलै नयाँ परिभाषा दिन्छ। महानता भनेको बाहिरी सम्पत्ति वा पदले नापिने कुरा होइन रहेछ। यसको साँचो मापदण्ड त हामीले कुन महान उद्देश्यका लागि आफ्नो जीवन जिएका छौँ भन्ने कुराले निर्धारण गर्छ।
अब लागौँ त्यो मूल शिक्षातर्फ, जसलाई युग ऋषिको अमर वाणीको रूपमा चिनिन्छ। यो त्यस्तो ज्ञान हो जुन समयभन्दा पनि पर छ।
परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीका यी शब्दहरूलाई एकछिन मनन गरौँ है त। महानताको मापदण्ड कुनै व्यक्तिले आफ्नो लागि जम्मा गर्ने सुख सुविधाहरूबाट होइन, बरु उसले जुन आदर्श र उद्देश्यका लागि जीवन जिउँछ त्यसबाट मापन गरिनुपर्छ। अनि अझै भन्नुहुन्छ, जसले आफ्नो समय, प्रभाव र पुरुषार्थको ठूलो हिस्सा लोकमङ्गलका लागि लगाउँछ उही वास्तवमा महान हो।
यो गहिरो भनाइलाई हामी चारवटा मुख्य भागमा हेर्न सक्छौँ। पहिलो, समय। आफ्नो जीवनको कति समय हामी अरूको भलाइको लागि दिन्छौँ। दोस्रो, प्रभाव। आफ्नो ज्ञान र क्षमताको प्रयोगले अरूलाई कसरी सकारात्मक बाटो देखाउन सक्छौँ। तेस्रो, पुरुषार्थ। यो भनेको खालि मेहनत मात्र होइन, यो उद्देश्यपूर्ण प्रयास हो, सही लक्ष्यका लागि गरिएको कर्म। र चौथो, लोकमङ्गल, अर्थात् सिङ्गो समाजको कल्याण।
ल, अब जब हामी यो सिद्धान्तलाई आफ्नो जीवनमा अपनाउँछौँ तब के हुन्छ त? यसले हामीलाई पुर्याउँछ आनन्दको स्वाभाविक अवस्थामा।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने आनन्द कुनै बाहिर खोजेर भेटिने चिज होइन। यो त हाम्रो भित्री डिफल्ट सिस्टम जस्तै हो। जब हामी उदारता र उच्च उद्देश्यको लागि काम गर्न थाल्छौँ, यो सिस्टम आफै सक्रिय हुन्छ, आफै चल्न थाल्छ। अब हेरौँ दुईवटा बाटोको परिणाम कस्तो फरक छ। एकातिर सङ्ग्रहको बाटोले बेचैनी र अशान्ति मात्र बढाउँछ, अर्कोतिर उदारता र त्यागको बाटोले गहिरो आत्मिक शान्ति दिन्छ।
ल, अब फेरि रोहनको कथामा फर्कौँ। जब उसले यो नयाँ दर्शनलाई अपनाउँछ, उसको मनको बोझ बिस्तारै हल्का हुन थाल्छ। म र मेरोबाट माथि उठेर जब ऊ समाजको लागि सोच्न थाल्छ, तब उसले त्यो हल्कापन र खुसी पाउँछ जुन उसले सम्पत्तिको पहाडमा कहिले पाउन सकेको थिएन। अब यो सबै कुरा बुझिसकेपछि यसलाई एउटा व्यक्तिगत सङ्कल्पमा कसरी बदल्ने त?
यो पुरै सन्देशलाई हामी चार बुन्दे सङ्कल्पको रूपमा लिन सक्छौँ। 1. महानताको आधार धन होइन, उच्च आदर्श हो। 2. सङ्ग्रहको लोभ छोडेर सृजनको बाटो रोज्ने। 3. अरूको लागि जिउँदा नै वास्तविक आनन्द मिल्छ। र 4. आफ्नो समय, प्रभाव र पुरुषार्थको केही अंश समाजको कल्याणका लागि समर्पित गर्ने।
र अन्तमा एउटा प्रश्न जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। जीवनको सफलता र महानतालाई वास्तवमा कुन मापदण्डले नापिनु पर्ला?